ए
त्यसो गरेर यहाँ छेड्दाखेरि पानी निक्लेका छन्। अनि यहाँ धारो।
हेलो, गुड मर्निङ। मेरो न्यू भिडियोमा हजुरहरूलाई सबैजनालाई धेरै धेरै स्वागत छ। कस्तो छ हजुरहरूलाई साथीहरू? मेरो भिडियो हेर्नुहुने साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथमा आज फेरि मैले अर्को भिडियो स्टार्ट गर्दैछु।
ए चप्पल म त होइन यहाँ छोड्छु होला भनेको फेरि अहिले त कताबाट चप्पल भयो
अनि अहिले चाहिँ मेरो बुवा आउनुभएको छ। अनि बुवा चाहिँ अर्जुन धारा जाने भन्नुभएको छ। अनि जानको लागि रेडी हुँदै हुनुहुन्छ। यहाँ बुवा हुनुहुन्छ अनि म पनि बुवालाई अर्जुन धारा घुमाउन जान लागेको छु।
लिँदै खै चप्पल खै के भएको मलाई पनि भएन।
अहिले चाहिँ जस्ट बिहानै छ, लगभग 7:30 भएको छ। अनि उहाँ गएर घुमेर अनि आउँछौँ, कस्तो छ बुवालाई देखाएर आउँछु। मैले चाहिँ देखेको छु तर मलाई पनि त्यति धेरै डिटेल चाहिँ थाहा छैन। हेर्दै गर्नु होला। हामी चाहिँ हिँड्नलाई रेडी भएको छौँ। अब फाइनल्ली अर्जुन धारा आइसक्यौँ बुवा र म। यता चाहिँ पूजा सामग्रीहरू किन्ने ठाउँ छ। यता अगाडि पनि पूजाहरू भइराखेको रहेछ। अनि बुवा चाहिँ अब यसो घुम्नुहुन्छ, अनि घुमाएर अनि त्यहाँदेखि लिएर जान्छु बुवालाई। हो अर्जुन धाराको मेन गेट। अनि यतापट्टि चाहिँ यहाँ लेखेको छ यहाँको बारेमा। यो छ पोखरी। कस्तो राम्रो धुन बजिराखेको रहेछ भगवान्जीको। यो चाहिँ हो अर्जुन धारा परिसर। बुवा चाहिँ यहाँ घुम्दै हुनुहुन्छ मुख्य मन्दिरको परिसरमा। यतापछि चाहिँ शिवलिङ्गहरू छ। के के भन्छ यसलाई? शिवलिङ्ग भन्छ कि के भन्छ?
यो 84 लाख भन्दा पोखरी लक्षण छ, पशुपतिको लक्षण।
84 लाख।
यो छुनु पऱ्यो, सबै घुम्नु पऱ्यो।
अँ अँ
यो पशुपति चाहिँ 84 लाखको यो सबै छुनु पऱ्यो। सिन्दुर गाजल लगाइदिए हुन्छ।
अँ
यी साँडे गोरु हुन्।
अँ
यो पशुपतिको जस्तै रहेछ।
साँडे गोरु चाहिँ यहाँ रहेछ।
यो सबै यसो सिन्दुर गाजल लगाइदिएर यसो सबैतिर यो यहाँबाट काँड छुइन्छ।
अँ
अनि यस्तो यस्तो घुमेर पशुपतिकै रहेछ।
अँ अनि पूर्वको पशुपति नै भनिन्छ नि त।
पशुपतिकै हिसाब।
पूर्वको पशुपति नै हो अरे नि त अर्जुन धारामा।
यो पूर्वको पशुपति नै हो नि, यहाँ जाँदा पनि हुन्छ। यो जुत्तै छुँदा
छोएपछि सबै छुनु पर्यो होला नि त फेरि।
होइन, ठिकै ठिकै भ्याएसम्म छुँदा भइहाल्छ।
छुने हुने अनि चढाउने चाहिँ सिन्दुर गाजल।
त्यो अब ल्याइयो न, त्यतिकै छुँदा पनि हुन्छ, त्यतिकै छुँदा भइहाल्यो।
छोरा आउनु त। बुवा चाहिँ यो छुने भन्दै हुन्छ, हुन्छ कि हुँदैन मलाई चाहिँ थाहा पनि छैन। बुवा चाहिँ छुँदै हुनुहुन्छ, भगवान्को ढोग गर्दै हुनुहुन्छ, मिल्दो रहेछ। उहाँ पुगिसक्नुभयो बुवा चाहिँ। म त यहाँबाट भिडियो गर्दैछु। बुवाको आत्माले चाहिँ एकदम ढोक्छु भन्ने मागेछ क्या। यस्तो छ, सबै घुमेर आउनुहुन्छ बुवा चाहिँ, धेरै छ। यहाँ पुग्नुभयो बुवा चाहिँ। बुवा चाहिँ त्यहाँबाट सुरुवात गर्नुभएको, अहिले चाहिँ यहाँ आएर पनि हो त्यहाँ पर पुगिसक्नुभयो। ठ्याक्कै यसको निस्किने बाटो रहेछ नि त एउटै नछुटिकन। त्यहाँबाट फेरि त्यता यस्तो ठ्याक्कै नछुटिकन घुम्ने ठाउँ रहेछ क्या। हाम्रो पिताजी चाहिँ यसपालि पशुपति पनि गराउनु भएको, अस्ति काठमाडौँ पनि गराउनु भएको, अनि यता पनि आउने सम्यक जुरो। बुवालाई रहर लागेको रहेछ। अर्जुन धारा आउने चाहिँ एकदम रहर थियो भन्दै हुनुहुन्थ्यो। अनि यति भए पनि बुवाको इच्छा पुरा भयो। जे होस्, सानो बच्चाले पो कस्तो मजाले ढोक्दैछ क्या। हेर भगवान् कस्तो कस्तो राम्रो आस्था। यो बच्चाले ढोगेको देखेर मैले छक्क परेँ। सक्नुभयो अब चाहिँ ढोगेर सक्नुभयो फाइनल्ली। बुवाले चाहिँ यहाँनिर भेटीहरू चढाउनुहुन्छ अरे, पूजाहरू गर्नुहुन्छ अरे, गर्दै हुनुहुन्छ।
ल बुवा यहाँ अब अगरबत्ती बाल्दै हुन्छ।
यहाँ अब कहाँ राख
हो त्यो राख्ने, ठाडो पार्ने होला नि, गाडेर राख्ने, गाडेर राख्ने यहाँ होइन, उतैपट्टितिर गाडिदिनु हो, त्यसरी परतिर चाहिँ गाडिन्छ होला। भयो अब जुत्ता पर्छ। मैले पनि पूजा त गरिनँ होइन, टिका लगाएँ होइन। म चाहिँ यसरी बुवाको रहरको लागि आएको। मलाई पनि एकदम विश्वास लाग्ने ठाउँ हो, एकदम मनपर्ने ठाउँ हो यो होइन। अनि बुवा चाहिँ अझै पनि यता यता पनि घुम्छु भन्दै हुनुहुन्छ कि कस्तो इन्ट्रेस्टेड भन्न पनि आउँदैन, हुनुहुँदो रहेछ हौ। मलाई थाहै थिएन क्या यस्तो आस्था राख्नुहुन्छ यसरी भनेर क्या। कस्तो विधि पुऱ्याएर यताउता गर्नुभयो। अनि यहाँको बारेमा बुवालाई चाहिँ अलिक धेरै पनि थाहा रहेछ होइन। अनि बुवा जुत्ता लाउनु जानुभएको छ, अनि कुराहरू गर्दै हुन्छ क्या यस्तो यस्तो भनेर। अझै उता पनि यताबाट पनि यस्तो ठाउँ छ घुमेर आऊ भन्दै हुनुहुन्छ। यता बुवाले भनेको चाहिँ यहाँ धाराहरू छ अरे, के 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 उहिलेको कसरी यो सुरुवात भयो त्यो कहानीहरू थाहा रहेछ र भन्दै हुन्थ्यो। त्यो चाहिँ यता रहेछ। अनि अब त्यतापट्टि लान्छु बुवालाई। जाउँ भित्र। त्यो चाहिँ हानेर के भएको अरे?
यहाँ त्यस्तो गरे अनि छेडियो भुइँमा अनि पानी निक्लेका यी भनेको छ।
अँ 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 ए त्यस्तो भनेको, त्यही भएर त्यस्तो चित्र पनि बनाएर राखेको रहेछ यहाँ।
हो त्यो यी लक्ष्मण होइन अर्जुन हो नि।
अर्जुन। ए
त्यसो गरेर यहाँ छेड्दाखेरि पानी निक्लेका छन्। अनि यहाँ धारो यो पाँचवटा धारा रहेछन्।
पाँचवटा धारा छ त्यहाँ।
पाँचवटा धारा छन् अहिले गन्दा।
ए यस्तो रहेछ। ए यो चाहिँ मुख्य मन्दिर हो। यो चाहिँ अगरबत्तीहरू यता पनि बाल्ने ठाउँ रहेछ।
यता पनि रहेछ, यहाँ मुख्य त यहाँ रहेछ र फेरि यहाँ के हो भेटी चढाउन कसो भयो त्यहाँ पूजा गरेर त्यो तलतिर यहाँ झन् मुख्य धाम यहाँ मुख्य धाम चाहिँ यो हो नि, त्यो तलतिर फेरि
को पूजाहरू पनि सक्यो अनि फर्केर आउँदैछौँ। बुवा चाहिँ प्रसादहरू बोकेर आउँदै हुनुहुन्छ। अब हामी यता संसारे बजार बुवालाई घुमाउँछु अनि अटो चढेर घर जान्छौँ। अर्जुन धारा पुगेर आएर पनि अहिले चाहिँ फुपूहरूकोमा खाना खान बोलाउनु भएको छ बुवालाई। अनि यहाँनिर आएको छौँ। अब चाहिँ खाना खाने बेला भयो, भर्खर आइपुगेको। यति धेरै दाउरा राख्नुभएको छ यहाँ चाहिँ। यस्तो दाउरा त मलाई पनि चाहिएको थियो, के गर्नु। यहाँ चाहिँ अनिता बहिनीले खाना के को अचार हो? कस्तो राम्रो पिनेको अचार। खाना खान रेडी हुँदैछ। खाना is रेडी, अब खाने हो।
अनि त्यही सुनाइमा त्यति नै छ तपाईँको।
माछा माछा। साथीहरू हामी त खाना पनि खाएर अनि अब कोपिला बहिनीसँग म चाहिँ जान आँटेको छु। उता साइकलमा मलाई पुर्याइदिनुहुन्छ अरे। अनि बुवा चाहिँ एकछिनपछि फर्केर आउनुहुन्छ। बुवाको चाहिँ हाम्रो यहाँ आफन्त घर छ, अनि त्यहाँ जानुहुन्छ। अनि अब चाहिँ म घर जान्छु। बुवा चाहिँ नातिहरूलाई प्रसाद बाँड्दै हुनुहुन्छ। बुवा पनि आइपुग्नु भयो। आमामा फेरि नातिहरू मक्खै नै हौ दुईजना। यता हेर यता, ओइ सानो लुरे पनि यता हेर, म पनि खानु।
खानु त प्रसाद हो यो। अब कोही कोही नखाने भनेपछि यो
मम्मी तिमीले एउटा हात थाप्यो, मैले दुईवटा हात थापेँ।
हो
ऊ त खाए सक्नु भइहाल्यो।
र मिठो छ, यता हेर्न, मिठो छ। खै देखा त, के हो यसको नाम?
मलाई नै थाहा छैन।
यो काजीलाई त थाहा छैन अरे, काजीलाई।
त्यो भनेको गोरु बाह्र।
The next day साथीहरू, म चाहिँ अहिले माछा पकाउँदैछु। अनि कुकुर भुकेर नि कस्तो भिडियो गर्न दिइरहेको छैन क्या। मेरो चुल्हा हजुरहरूसँग सेयर गरेकै छु। मेरो फेभरेट चुलोमा बसिरहेको छु। अनि माछा तार्न लागेको छु। अनि माछा चाहिँ यहाँ छ।
अनि त्यसपछि यो चाहिँ तेल हो, यस्तो कालो कराईमा मैले तार्न लागेको छु। कुकुर भुकेर चाहिँ ओभरै डिस्टर्ब आयो जस्तो छ। यस्तो दामी भएर तारियो माछा। माछा चाहिँ मलाई एकदम रातो भएर खरिएको मात्रै मिठो लाग्छ। म ढिलो पनि पकाउँछु। यस्तो खरिँदैछ। यहाँ अझै यत्रो धेरै बाँकी छ, फिनिसिङ गर्छु अब सबै टाइम लगाएर। म चाहिँ ओभर काली देखिरहेको छु होइन, तर म यस्तो काली चाहिँ छैन। यो क्यामेराको कस्तो कस्तो कमाल आउँछ थाहा छैन। बुवा पनि भोलि जानुहुन्छ। अनि अहिले चाहिँ म यहाँ दोकानमा जाँदैछु। अनि बुवा भोलि जानुहुन्छ। अनि मैले चाहिँ मेरो बहिनीको लागि चाहिँ मुरै पठाइदिनु पर्यो अरे क्या। मुरै पठाइनस् भने तँलाई म भोलि पर्सि केही सामानै पठाइदिन्न भने कि मलाई त्यो खत्तम छ। त्यसले मलाई यस्तो सताउँछ नि होइन, सताएको हो कि के भनेको हो कि त्यसको धम्की हो कि के हो कि थाहा भएन। त्यसो भने कि त्यही भएर म चाहिँ मुरै किन्न जाँदैछु। त्यसलाई केही चाहिँदैन अरे, मुरै मात्रै चाहिन्छ अरे, त्यसलाई 1 केजी मुरै पठाइदिन्छु। त्यही भएर म किन्न लागेको। साथीहरू किम्बु छ यहाँ चाहिँ, अस्तिदेखि खाँदा खाँदा मुरै किनेर आउँछु है त। अलिकति किम्बु खानु पर्यो, गाडी पुग्दैन नि त घरमा, पाहाडमा हो होइन, प्रायः कसैको पनि त घरमा गाडी पुग्दैन पाहाडतिर। अनि हिँडेर तलसम्म जानुपर्छ के सामानहरू पुर्याउनु। अनि यता मलाई सामानहरू पठाइदिँदै राख्नुहुन्छ प्रायः जसो जहिले पनि। अनि त्यहाँसम्म बोक्ने काम गर्नु पऱ्यो नि त, मुस्किल छ नि त। त्यही भएर चाहिँ मेरो बहिनीले त्यस्तो भनेको हो मलाई। त्यही भएपछि अब मुरै त किन्नै पर्यो मैले होइन। मैले चाहिँ मेरो बहिनीको लागि मुरै पनि ल्याएँ होइन। यति एकचोटि चाहिँ अब अगाउने गरी खा, त्यसपछि भनेको चाहिँ अब मलाई सम्झिनु मात्रै हो। मुरै ल्याइदिएँ, अब तँलाई मैले पठाइदिने कोसेली पनि यही हो। तर त्यहाँबाट चाहिँ मलाई सामान चाहिँ पठाउँदै गर, तँलाई चाहिँ यही भिडियोबाट मेरो म्यासेज होइन सफिक।